आर्मी पुलिससँग तपाईँलाई खोजिराखेको बेला तपाईँ जम्काभेट कतिपटक भयो?
हो, म 5 पटक जम्काभेट। विचारले चाहिँ लैस भइसकेपछि डर भन्ने कुरा त सामान्य हुँदो रहेछ। साथीहरू ढलिराखिरहेको हुनुहुन्थ्यो, अगाडि ढलिरहेको हुनुहुन्थ्यो, तर ढल्दा पनि हामी साथीको चाहिने दाह संस्कार गरेर पनि आफ्नो झोला र साथीको झोला उठाएर फेरि पनि अगाडि बढ्ने गर्थ्यौँ। आर्मीहरूले घेरा हाल्थे र मिनबहादुरै खोज्थे उनले, मिनबहादुर भनेर होसियार भन्ने मान्छेलाई खोज्थे। म उनीहरूलाई चाहिँ के सोध्थेँ भने सानो सानो भाइ जस्तो, राज्यको उपरी संरचनामा बस्ने कर्मचारी जस्तो बुझ्थेँ, अनि मैले उहाँहरूलाई भुलाइदिन्थेँ अनि छोडेर जान्थेँ।
आर्मी पुलिससँग तपाईँलाई खोजिराखेको बेला तपाईँ जम्काभेट कतिपटक भयो?
हो, म 5 पटक जम्काभेट भयो।
5 पटक जम्का भेट।
हो, 5 पटक जम्का भेटेको छु। र यो मिनबहादुर ओली भन्ने मान्छे यो त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को चाहिँ घरलेको टोलमा चाहिँ 250 आर्मीको बिचबाट निक्लिएको।
कसरी निस्क्यो त्यो भन्नु?
कसरी भन्दा उहाँले चाहिँ आर्मीले भन्थ्यो उनले मिनबहादुर सरलाई खोजिरहेको थिए, त मिनबहादुर त्यति बेला नरबहादुर हुन्थ्यो।
तपाईँलाई नै सोधेको?
सोध्थे, मैले नै सोधिराखेको थिएँ। अब मिनबहादुर घर आएको छ भन्दा आएको छ भनेपछि मलाई नै उनीहरू डराएर थर्काइराखेको हुन्थे, अनि मेरो मनोबल चाहिँ नि 100 पुग्थ्यो, अनि छक्काएर हिँड्थेँ।
अब म मृत्युको नजिक छु, म मृत्युसँगै सामना गरिराखेको छु, अब मलाई गोली हान्दैछ भन्ने त्यस्तो मनमा लाग्यो?
हो, मैले के सोध्थेँ भने त्यति बेला मलाई गर्व लाग्थ्यो, खुसी हुन्थेँ म। म अब एउटा शहीद बन्ने छु, मलाई यति गर्व हुन्थ्यो त्यति बेला। जब चाहिँ उनीहरू सेना आर्मीहरू पराजय हुन्थे, तर मलाई अलिक निराशा हुन्थ्यो। रोल्पा रुकुम भनेर हिजो पनि हामीलाई युद्धकालमा चाहिँ नि लालकिल्ला भनेरै चिने, अहिले पनि यो रोल्पा रुकुम लालकिल्ला नै हो। त किन लालकिल्ला भयो त भन्दाखेरि यो विचार नै हामीले युद्धकालमै यसलाई विचारले हामीले लैस बनाएका थियौँ, जनतालाई विचार दिएका थियौँ।
आज मैले अतिथिको लागि निम्त्याएका मिनबहादुर ओली कम्रेड होसियार मसँग हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
विषयवस्तु कहाँबाट सुरु गरौँ भन्दा तपाईँले यी सबै आँट गर्ने तपाईँलाई त्यति बेलाको विगत तपाईँले हेर्दाखेरि तपाईँको यो जीवनमा राजनीति गर्छु भन्ने प्रेरणा कहाँबाट जाग्यो? तपाईँको जीवनको राजनीतिक क्यारियर कहाँबाट सुरु भएको थियो भनिदिनुहोस् न।
ठिक भन्नुभयो पत्रकार मित्रज्यूले। अब हामी एउटा कुरा जो तपाईँले राखेको कुराको उत्तर दिनुपर्दा हामी क्रान्तिमा चाहिँ नि हामी विचारले चाहिँ लैस भएर लागेका हौँ है। हामीसित त्यस्तो विचार थियो कि हामीले सपना जो देखेका थियौँ त्यो सपना असाध्यै चाहिँ नि सान्दर्भिक, असाध्यै ऐतिहासिक थियो। र हामी थोरै समूहले यहाँ रुकुमको पनि त्रिवेणी गाउँपालिकाको यो चाहिँ वडा नम्बर 2 मा हामी आसपासमा यहीँमै हामी चाहिँ जन्मिएको हुर्किएको हुनाले हामी हाम्रो चाहिँ नि त्यो हाम्रा चाहिँ नि अग्रजहरूले जुन प्रकारका चाहिँ नि हिन्दीमा होइन, अब हिन्दीमा लेखेका किताबहरू, कम्युनिस्ट पार्टीका किताबहरूबाट पढेर हामी चाहिँ के भनौँ त भनेपछि अब आकर्षित भयौँ। र त्यसपछि हामीसँग एउटा के भयो भने भिजन तयार भयो। त्यो भिजनले नै हामीले के गर्यौँ, योजनाबद्ध ढङ्गले यी हिजोका चाहिने सामन्तवादका चाहिने वर्ग बैरीहरूलाई तह लगाउने क्रममा अब हामीले चाहिने कर्णगत नीति र कार्यक्रम बनाएर अगाडि बढ्यौँ।
तपाईँ चाहिँ पोलिटिक्समा अगाडि बढ्नलाई नीतिगत हिसाबले, वैचारिक हिसाबले अगाडि बढ्नलाई, राजनीतिमा लाग्नलाई कसैले प्रेरणा दियो, त्यस्तो प्रेरणाको पात्र कोही हुनुहुन्छ या अटोमेटिक कहाँबाट आयो?
हो, हुनुहुन्छ। हो, त्यो चाहिँ हामीलाई चाहिँ क्रान्तिमा चाहिने होमिन, हामीलाई प्रेरणा, हामीलाई उत्साहित बनाउन र हामीलाई चाहिने एउटा उत्प्रेरणा दिन यही हाम्रो त्रिवेणी गाउँपालिकाको बालकृष्ण सर, जो बालकृष्ण केसी सर पनि हुनुहुन्थ्यो र तत्कालीन त्यति बेला यो जिल्लाको डिसिस पनि हुनुहुन्थ्यो। र अर्को कुरा यहाँ हाम्रो चाहिने शहीद, महान शहीद चाहिने विश्वेश्वर पोखरेलबाट पनि हामी प्रेरित भएका।
तपाईँ अगाडि बढ्दै गर्दाखेरि त्यतिखेर तपाईँलाई नेपाल सरकारका तत्कालीन श्रीपाँचको सरकारका सत्तामा रहेका सेना प्रहरी थियो, मतलब as a whole total mechanism थियो क्या, त्योसँग लड्नलाई तपाईँहरूसँग डर लागेन?
अब विचारले चाहिँ लैस भइसकेपछि डर भन्ने कुरा त सामान्य हुँदो रहेछ है। हामीलाई ती पुलिस दाइ भाइहरू त हामीले चाहिँ खासै गरी के भन्थ्यौँ भने यो राज्यको चाहिँ ब्युरोक्रेसी नै हो, यसले हामीलाई के गर्छ र, उहाँहरूलाई नै हामीले विचारले लैस बनाएर हाम्रो पार्टीमै ल्याउने हो भन्ने त्यस्तो हामी चाहिँ एउटा प्रेरणा जाग्थ्यो र हामीलाई डर भन्ने कति पनि रतिभरि हुँदैन थियो। र हामी बिना डरका साथ हामी चाहिँ नि उनीहरूकै ब्यारेको वरिपरि र चाहिँ पुलिस चाहिँ पोस्ट वरिपरि गएर हामी चाहिँ चिठी चौकटा मार्फत होइन, चिठी चौकटा मार्फत उनीहरूलाई पनि विचारमा चाहिँ नि ल्याउने प्रयत्न गरिन्थ्यो।
त्यो विचारमा उनीहरूलाई पनि ल्याउने प्रयत्न गरे सँगसँगै तपाईँहरूलाई अलिकति राजनीति गर्नलाई अलिकति सहज बन्यो, मतलब दुवैतिरको सम्बन्ध थियो भन्ने हो।
सहज भयो, समझदारी बनाउने काम भयो।
अब तपाईँले अघि भन्नुभयो जस्तै विश्वेश्वर पोखरेल, बालकृष्ण केसी दुवैजनाको प्रेरणाबाट अगाडि बढ्दै गर्दाखेरि तपाईँले आफ्नो पोलिटिकल क्यारियर बनाउँदै गर्दाको जीवनमा आफ्नो कहाँ कहाँ चाहिँ राजनीतिक कार्यक्षेत्र कहाँ कहाँ पर्यो, के के गर्नुभएको थियो?
हो, तपाईँले कुरा राखेको कुरा सत्य हो। हामीलाई धेरै केही कठिनाइहरू थिए। अब हामी 2000 52 सालमा हामी होल्टेम्बर हुँदा अथवा डबल टी हुँदा हामीलाई केही कठिनाइहरू आएकै हुन्। जस्तो हामी जनताका घर घरमा जाँदा जनताहरू डराउँथे, लुक्थे, हामी भावुक हुन्थ्यौँ, रुन्थ्यौँ र सम्झाउँथ्यौँ र हामी बिस्तारै हाम्रा दार्शनिक कुराहरू, हाम्रा सैद्धान्तिक कुराहरू दिँदा जनताहरू खुस हुन्थे, होइन, जनताहरू खुस हुन्थे, उत्साहित हुन्थे र हामीलाई खाना बस्न दिन्थे र त्यही प्रेरणाबाट फेरि हामी अगाडि बढ्थ्यौँ।
के अरे नेताहरू आफ्नो भूगोलभन्दा अर्काको भूगोलमा गएर बढी काम गरेको देखिन्छ त्यति तत्कालीन समयमा, होइन? कोही नेताहरू चाहिँ आफ्नो भूगोल छोडेर अर्काको भूगोलमा जान्थे। तपाईँले आफ्नो यही पेरिफेरीमा मात्रै पोलिटिक्स गर्नुभयो या त यहाँ योभन्दा अर्को ठाउँमा पनि गएर गर्नुभयो त?
हो, तपाईँले कुरा राखेको कुरा सही हो। त्यति बेला अपरिचित बन्नलाई भूमिगत पार्टी भनिसकेपछि अब त्यसका कार्यशैलीहरू, अब त्यसका चाहिँ नि अब भनौँ न, अब त्यसका कार्यशैलीहरू पनि भूमिगत हुनुपर्ने, सबैले चाहिँ देखिने अनुहारहरू पनि चाहिँ नि अब नयाँ अपरिचित हुनुपर्ने हुन्थ्यो। र म स्वभावैले यो त्रिवेणी गाउँपालिकाको वडा नम्बर 7, अहिलेको वडा नम्बर 7 मा जन्मिएको चाहिँ हुर्किएको चाहिँ म एउटा मिनबहादुर ओली हो। र मैले चाहिँ 4 वर्ष जति चाहिँ पहिले चाहिँ मेरो म 47 सालमा पार्टी सदस्य पाएको हो। त्यो चाहिँ 47देखि चाहिँ 52सम्म म अब त्यो मुरुकै सेरोफेरोमा, मुरु गाविसकै सेरोफेरोमा मैले चाहिँ नि एउटा चाहिँ नि वर्ग सङ्घर्षको चाहिँ नि नाराबाट त्यहाँका जनताहरूलाई ब्युँझाउने कामहरू गरेँ। तत्काल जस्तो कि हाम्रो पार्टी त्यति बेला चाहिँ एकता केन्द्र भनेर चिनिन्थ्यो। त्यो एकता केन्द्रको चाहिँ नि नीति विधि कार्यक्रम अन्तर्गत म फेरि त्यो चाहिँ फेरि अरू अन्तर्गाविसहरू अन्तर्वाडाहरूमा गएँ र अरू त्योभन्दा पछि आइपुग्दा हाम्रो पार्टीको नाम फेरि नेपाल कम्युनिस्ट पार्टी चाहिँ माओवादी भयो। त्यो माओवादी हुने बेला करिब करिब म यो रुकुम जिल्लाको सन्दर्भमा भने 1 वर्षमा नुवाकोट चाहिँ गाविसमा बसेँ र 2 वर्षमा प्यौगा गाविसमा बसेँ, 1 वर्षमा यो अहिलेकै चाहिँ वर्तमान यो त्रिवेणी गाउँपालिकाको रुगा गाविसमा बसेँ र त्योभन्दा पछि 60 सालमा म धौलागिरी अञ्चलको बागलुङ जिल्लामा बसेँ, त्यहाँ म 7 महिना बसेँ। सल्यानमा 2055 सालमा म सल्यानमा चाहिँ 7 महिना बसेँ र दाङमा पनि 3 महिना चाहिँ दाङमा पनि बसेँ। र यस्तै यस्तै चाहिँ गरेर हामीले चाहिँ जनतालाई चारैतर्फबाट र होनहार कार्यकर्ताहरूले साथीहरू बलिदानी हुँदाहुँदै पनि हामी चाहिँ नि होनहार कार्यकर्ताहरूले जनतालाई चाहिँ उत्साहित बनाएर चाहिँ यो स्टेपमा ल्याएका
भनेपछि तपाईँ चाहिँ यही लोकल लेभलमा मात्र नभएर देशका विभिन्न कुना कन्दरामा गएर चाहिँ क्रान्तिको बिगुल फुक्नु भन्दा चाहिँ अझ उत्तम होला, होइन?
हो। एकदम
क्रान्तिको बिगुल फुक्दै गर्दाखेरिका बाधा व्यवधान अप्ठ्याराहरू केही थिए त?
थिए त।
त्यो किन भन्दा तपाईँहरू त प्रतिबन्ध लगाएको थियो, त्यतिखेर तपाईँहरूलाई चाहिँ सरकारले सङ्कटकाल लगाउँथ्यो, माओवादी भनेपछि भेटेपछि तपाईँहरूले मृत्युको सामना गर्नु पर्थ्यो।
हो हो हो
त्यस्ता खालका कठिनाइहरू के थिए त? त्यसबारे के भन्न मिल्छ?
हो, धेरै कठिनाइहरू थिए। हामीले खाँदाको कठिनाइ थिए, सुत्दाको कठिनाइ थिए, हो, हामी हिँड्दै गर्दाको कठिनाइहरू थिए, हामी सेल्टरका कठिनाइहरू थिए, होइन, हाम्रा साह्रै कठिनाइहरू थिए। तैपनि हामीले चाहिँ हाम्रा विचारले हामीलाई चाहिँ नि हामीलाई कति पनि हामीलाई चाहिँ आत्मबल गिराउन दिँदैन थियो र अगाडि बढाइराख्ने गर्थ्यो। र हामी चाहिँ नि तपाईँको चाहिँ त्यो चाहिँ नि हाम्रो चाहिँ विचारले, हाम्रो चाहिँ नि दर्शनले हामीलाई चाहिँ नि एक चाहिँ अर्को चाहिँ हामी फाल्ने बनाउँथ्यो र बढिरहन्थ्यो र साथीहरू ढलिराखिरहेको हुनुहुन्थ्यो, अगाडि ढलिरहेको हुनुहुन्थ्यो। तर ढल्दा पनि हामी साथीको चाहिँ दाह संस्कार गरेर पनि आफ्नो झोला र साथीको झोला उठाएर फेरि पनि अगाडि बढ्ने गर्थ्यौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले मूल नेतृत्वमा रहेका कम्रेड वर्षमान पुन, पूर्व मन्त्री जनार्दन शर्मा, त्योभन्दा माथिल्लो तहका नेताहरू जस्तो कम्रेड प्रचण्ड, त्यसै गरी बादल, महराहरू चाहिँ रुकुम रोल्पामा नै बस्थे। बाबुराम भट्टराई, मोहन वैद्य किरण राई रुकुम रोल्पामा चाहिँ उनीहरू बाँचेका थिए भन्ने भनाइ छ के भन्ने भनाइ छ। बाहिर त्यो खालको हल्ला सुनिन्थ्यो त्यति बेला पनि। तपाईँले जनयुद्ध गर्दै गर्दै गर्दाखेरि प्रचण्डलाई जनयुद्धकालमा देख्नु भएको थियो?
मजाले देखेँ मैले यही त्रिवेणी गाउँपालिकाको हालको अहिले वडा नम्बर 1 को बल्लेजुरामा हाम्रो कामरेड शहीद विजय घलेको चाहिँ तपाईँको श्रद्धाञ्जली कार्यक्रममा पनि मैले यही चाहिँ वडा नम्बर 1 मा भेट्न सफल भएँ। र युद्धको दौरानमा 59 सालमा पनि पश्चिम कमान सेती महाकाली कमानबाट र यो मगराज राज्यमा आउँदा स्वयं पनि म 3 घन्टा 4 घन्टा यही बाटोमा हिँडेरै पनि चाहिँ उहाँसँग चाहिँ हामीसँग भेटघाट हुन्थ्यो। र अब अरू चाहिँ ठुला ठुला कार्यक्रमहरू जो हाम्रा चाहिँ नि भट्टीहरू, हाम्रा तालिम केन्द्रहरूमा पनि हामीसँग भेट भइरहन्थ्यो।
जस्तो तपाईँले प्रचण्डलाई भेट्नु र तपाईँ पार्टीमा लाग्नुको अन्तर कति समयको थियो?
अब हामीलाई त्यो सङ्घोग जस्तै मान्नुपर्छ। हामी पार्टीमा लाग्नु र उहाँसित भेटिनुमा अन्तर धेरै हुन्थ्यो। हाम्रा दिमागहरू भुत्तिएका हुन्थे र उहाँसँग भेट्दा र उहाँले दिने सैद्धान्तिक ज्ञानले हामीलाई उत्साहित बनाउँथ्यो।
त्यही त, तपाईँले चाहिँ प्रचण्ड, कमरेड प्रचण्डलाई भेट्नुको समय र तपाईँ पार्टीमा लाग्नुको समय कति, तपाईँले पार्टीमा लागेदेखि कति पछि मात्रै भेट्नुभयो?
ए हो, त्यो विषयमा अब करिब हुनसक्छ म 47 सालमा पार्टी सदस्य भएको हुँ र 2036 सालको जन्म सङ्ग्रह मलाई कम्युनिस्ट पार्टीकै चाहिँ अब यहाँका राज्य सत्ताका चाहिँ त्यति बेलाका चाहिँ नि भाडाका टट्टुहरू र यहाँका चाहिँ सामन्तवादका नाइकीहरूले मलाई साङ्ला हाले। त्यो साङ्ला हालेपछि म वामपन्थीमा यसै पनि चाहिँ नि एउटा प्रभावित थिएँ र त्योभन्दा करिब करिब 10-12 वर्षको अन्तरपछि भेट भयो।
जस्तो 2052 साल फाल्गुन 1 गते तपाईँले जनयुद्ध सुरु गर्नुभयो। जनयुद्ध सुरु गरे पश्चातको टाइमिङभन्दा अलिक पछि भेट्नु भएको थियो, अहिले अगाडि भेट्नु कतिखेर थियो टाइमिङ?
मैले प्रचण्ड, कामरेड प्रचण्डलाई, पुष्पकमल दाहाल भन्ने मान्छेलाई मैले जनयुद्धभन्दा अगाडि पनि भेटेको थिएँ। रोल्पाको यो पाछाबाङ भन्ने ठाउँमा, त्यो ठ्याक्कै चाहिँ नि 48 सालतिर हुनुपर्छ। त्योभन्दा पछि अब 52 सालपछि युद्ध भइसकेपछि त हामीले अलि चाहिँ नि अब अलिक ग्याप भयो 3-4 वर्षपछि।
भनेपछि यसो भनौँ न अझ, त्यति बेला के भन्नुहुन्थ्यो भन्दा प्रचण्ड भनेको त व्यक्ति नै छैन, एउटा कुनै अमुक व्यक्तिलाई चाहिँ प्रचण्ड बनाएर चाहिँ जनयुद्ध भइराखेको छ भन्ने पनि त्यतिखेर हल्ला सुन्नुहुन्थ्यो होइन। हामीले चाहिँ प्रचण्ड भन्ने व्यक्ति नै देखेका थिएनौँ, तर प्रचण्डले देखाएको बाटो आदर्शप्रति हामी चाहिँ निष्ठावान भएर चाहिँ युद्ध लडेका हौँ भन्ने कुरा गर्नुहुन्थ्यो कि होइन। भने तपाईँहरू चाहिँ प्रचण्डलाई देखेर नै युद्ध सुरु गर्नुभएको थियो।
हो, प्रचण्डले चाहिँ नि 2052 साल यो जनयुद्ध सुरु हुने बेला हाम्रा अग्रजहरूले हाम्रो यो मगरात राज्य भनेर त्यति बेला यो चाहिँ यो भूगोलको चाहिँ पहिचान थियो। त्यो मगरात राज्यमै उहाँले आएर प्रशिक्षित गरेको कुरा हो नि, किन देखेको कुरा
अब भन्नुहोस् न त, प्रचण्डलाई देखेर राजनीतिमा लाग्नुभयो, राजनीतिमा लाग्दै गर्दाखेरि कैयौँ पटक तपाईँले चाहिँ मृत्युसँग सामना गर्नुभयो, आर्मीलाई पुलिसलाई छलेका कुराहरू तपाईँको बडा रोचक कुराहरू सुन्ने गरिन्छ, ती प्रसङ्गहरू केही भन्न मिल्छ होइन?
हो। हो त, हो त। अब केही कुराहरू त प्राविधिक कुराहरू छन् नि सर है, प्राविधिक कुराहरू हामीले अझै पनि हामी जीवित रहनसम्म भन्न मिल्दैन, तर केही कुराहरू भन्न पाउँछौँ। हामीलाई मलाई लाग्छ आर्मीहरूले घेरा हाल्थे र मिनबहादुरै खोज्थे उनले, मिनबहादुर भनेर होसियार भन्ने मान्छेलाई खोज्थे। म उनीहरूलाई चाहिँ के सोध्थेँ भने सानो सानो भाइ जस्तो, राज्यको उपरी संरचनामा बस्ने कर्मचारी जस्तो बुझ्थेँ, अनि मैले उहाँहरूलाई भुलाइदिन्थेँ अनि छोडेर जान्थेँ।
दिनमा चाहिँ पोलिटिक्स गर्छु भनेर अगाडि बढ्ने पुस्ताहरूले फेरि कुनै समयमा चाहिँ अर्को खालको त्यो युवा त्यो नाममा चाहिँ कुनै खालका त्यस्ता क्रान्तिमा फेरि लाग्नलाई प्रेरित हुनुभयो या त अगाडि बढ्नुभयो भने एउटा प्रेरणा पनि हुन सक्दछ।
हुनसक्छ।
तपाईँले युद्धकालमा निभाएको र गरेको भूमिका तपाईँले कुनै एउटा त्यस्ता एक दुईवटा प्रसङ्ग भन्न मिल्छ? तपाईँले चाहिँ कसरी आर्मीहरूसँग पुलिसहरूसँग कसरी सामना गर्नुभयो, कसरी छल्नुभयो भन्ने बारेमा थोरै भन्न मिल्छ अझै?
अब मैले अघि नै भने यो कुरा अलिकति प्राविधिक कुरो हो, प्राविधिक कुरा धेरै खोल्न पर्दैन, यो हाम्रो पार्टीको एउटा गोपनीयता कुरा पनि हो। म एम्बुसहरूमा लड्दै गर्दा र आउने अनुभूति पनि छ र एम्बुसहरूमा धेरै चाहिने अब साथीहरूसँग आमान्य सामान्य भएर लडियो र बुलेटहरू पनि अब त पट्काइएन, तर चाहिँ गिर्निटहरू पट्काइयो, आमान्य सामान्य भएर लडियो। योभन्दा अगाडि अलि भन्न मिलेन।
भनेपछि तपाईँ चाहिँ युद्धकालकै बेला आर्मी पुलिससँग तपाईँलाई खोजिराखेको बेला तपाईँ जम्का भेट कतिपटक भयो?
हो, म 5 पटक जम्का भेट भयो।
5 पटक जम्का भेट।
हो, 5 पटक जम्का भेटेको छु। र यो मिनबहादुर ओली भन्ने मान्छे यो त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को चाहिँ घरलेको टोलमा चाहिँ 250 आर्मीको बिचबाट निक्लिएको।
कसरी निस्क्यो त्यो भन्नु?
कसरी भन्दा उहाँले चाहिँ आर्मीले भन्थ्यो उनले मिनबहादुर सरलाई खोजिरहेको थियो, त मिनबहादुर त्यति बेला नरबहादुर हुन्थ्यो।
तपाईँलाई नै सोधेको?
सोध्थे, मैले नै सोधिराखेको थिएँ। मैले मजाले उहाँहरूले क्वेसन गर्ने, मैले उत्तर दिएँ। अनि उहाँलाई चाहिँ नि अब मिनबहादुर घर आएको छ भन्दा आएको छ भनिदिएपछि मलाई नै उनीहरू डराएर थर्काइराखेको हुन्थे। अनि मेरो मनोबल चाहिँ नि 100 पुग्थ्यो अनि छक्काएर हिँड्थेँ।
तपाईँलाई खोजिराखेका छन्, उनीहरू पूर्ण रूपमा हतियारधारी हुन्, हतियारसँग छन्।
हो, हतियारधारी
तपाईँसँग हतियार थियो त्यतिखेर?
थिए, मसित विचारको हतियार मात्र थियो।
विचार हतियार मात्रै। अब म मृत्युको नजिक छु, म मृत्युसँगै सामना गरिराखेको छु, अब मलाई गोली हान्दैछ भन्ने त्यस्तो मनमा लाग्यो?
हो, मैले के सोध्थेँ भने त्यति बेला मलाई गर्व लाग्थ्यो, खुसी हुन्थेँ म अब एउटा शहीद बन्ने छु, मलाई यति गर्व हुन्थ्यो त्यति बेला। जब चाहिँ उनीहरू सेना आर्मीहरू पराजय हुन्थे तर मलाई अलिक निराशा हुन्थ्यो है। मेरो यो 5 पटकको जम्का भेट त्यो पनि एउटा ब्यारेकको सेना नभएर दुईवटा दुईवटा तिनवटा तिनवटा ब्यारेकका सेनाहरूले मलाई घेरा हाले। पुलिस पनि एउटा चौकी नभएर 3-4वटा पोस्टका चाहिँ पुलिसहरूले घेरा हाले। तर मलाई गर्वको अनुभूति हुन्थ्यो र असाध्यै उत्साहित हुन्थेँ म, र त्यो उत्साहितबाट नै म त्यसको त्यहाँ विजय हासिल गर्थेँ।
यो वा त्यो नाममा उनीहरूलाई झुक्काएर तपाईँले बाँच्न सबल हुनुभयो।
झुक्काएर मैले उनीहरूलाई विजय गर्थेँ। र त्यो पछि 62को चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि मलाई चाहिँ यहाँको मेजर जो हाम्रो अहिले यो त्रिवेणीकै अहिले पनि यहाँ चाहिँ हाम्रो ब्यारेक छ, त्यो ब्यारेकमा चाहिँ मेजर साहबले बोलाउँदा तपाईँलाई डर लाग्यो नि त सर भन्दाखेरि मैले उहाँलाई उत्तर के दिएँ भने तपाईँहरू राज्यको उपरी संरचनामा बस्ने कर्मचारी हो, अनि मलाई के को डर सर भनेर कफी खाएर आएको
जस तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ 10 वर्ष जनयुद्धताका ठुला ठुला युद्धहरू जनमुक्ति सेनाले चाहिँ आक्रमण गरेर सफल भए तर तपाईँहरूको यही इलाकामा आएर यो माथि देखिने डाँडा, आदरणीय दर्शक, यो माथि देखिने डाँडा हो, यो चाहिँ खारा भन्ने चाहिँ यहाँ चाहिँ खारा ब्यारेक छ।
हो।
यो खारा ब्यारेकमा चाहिँ माओवादीहरू दुई दुई पटक असफल भए नि। त्यति बेलाका माओवादीतर्फका कैयौँ ठुला बडेमानका शक्तिहरू यहाँ आएर असफल भए भन्ने चाहिँ केही त्यस्ता रिपोर्टहरूमा सुनिन्छ, कहीँ कतै पढ्न पाइन्छ होइन, र मिडियामा पनि यी कुराहरू हो नै भन्ने जस्तो कता कता बुझ्न आउँछ क्या। असफल हुँदाखेरि असफल हुनुका कारण तपाईँ आफै प्रत्यक्षदर्शी भएको कारणले गर्दा केही त्यस्तो तपाईँलाई केही ज्ञान छ त्यस्तो केही थाहा छ?
अब यो खारा ब्यारेकको, यो 59को खारा ब्यारेक र यो 60को खारा ब्यारेकलाई यसो मैले नजिकबाट निहालेर म त्यही आफै चाहिँ नि स्वयं सेवा भएर तपाईँको चाहिँ नि तारबारको नजिकै गएको एउटा योद्धा पनि हो र कैयौँ साथीहरू घाइते साथीहरूलाई पार्सल गर्ने एउटा ओसार पसार गर्ने तपाईँको चाहिँ एउटा सिपाही पनि हो म। र त्यहाँ हार वा जित भन्ने कुरा लडाइँमा त्यसको त्यति ठुलो महत्त्व हुँदो रहेनछ। र पहिलोपटक हामीले हारेकै कुरा हो। पहिलोपटक 59को चाहिँ त्यो फाल्गुन सहित त्यस्तै थियो र त्यहाँ हारेकै कुरा हो। तर दोस्रो लडाइँमा हामीले हारेको होइन, अमन्य सामान्य भएर स्थगित भएको।
त्यो कैयौँ चाहिँ जनमुक्ति सेनातर्फ चाहिँ मतलब जनताहरू पनि हेर्न गएका दर्शक जनता पनि मृत्यु भयो भन्ने छ, त्यसपछि कैयौँ जनमुक्ति सेनाहरू पनि मृत्यु भयो भन्ने छ। कति सङ्ख्यामा लगभग तपाईँको जस्तो सरकारको रेकर्ड होला, तपाईँको आफ्नो लाइफ आफ्नो आँखाले देखेको प्रत्यक्षदर्शीको हिसाबले र आफै एउटा योद्धाको हिसाबले लगभग कति जनता मरे या त लडाकुतर्फका माओवादीतर्फका सेनातर्फका कति क्षति भएको भन्ने तपाईँलाई केही त्यस्तो ज्ञान भयो?
अब केही कुराहरू सरले सोधेको कुरा मैले बुझेँ। अब केही कुरा प्राविधिक कुरा छन्, अहिले मैले सबै खोल्न मिल्दैन। र केही कुरा प्रत्यक्ष देखेको कुरा के हो भन्नुहुन्छ भने जति चाहिँ मिडियामा आएको थियो, तत्कालीन त्यति बेलाको मिडियामा आएको थियो, त्यो साँचो कुरा थिएन। म प्रत्यक्ष त्यहाँको दर्शी र स्वयं त्यहाँ स्वयं सेवक भएर त्यहाँ गएको खटेको र त्यहाँको सबै चाहिँ प्रत्यक्ष चाहिँ मलाई आफूले चाहिँ अनुभव भएको कुरा के हो भन्नुहुन्छ भने केही कार्यकर्ताहरू चाहिँ शहीद भएको कुरा सत्य हो र जति त्यो चाहिँ बाहिर मिडियामा आएको थियो त्यो कुरा होइन, त्यो कुरा होइन।
त्यो कुरा होइन,
र उनीहरूले पनि जो आफ्नो चाहिँ सेनाहरूलाई जति चाहिँ थोरै मात्रामा देखाए त्यो पनि सत्य थिएन। तर हाम्रो पनि उनीहरूले चाहिँ यो सरकारी चाहिँ हिजोको चाहिँ त्यो एउटा चाहिँ राज्यको चाहिँ मिडियाहरूले जो देखाएको थियो त्यो देखाएको पनि सत्य कुरा थिएन। तर वास्तवमै त्यहाँ हामीले क्षति चाहिँ बेहोरेकै कुरा हो र क्षति बेहोर्यौँ, तर कमैमा क्षति बेहोरेको कुरा हो, कमै
क्षति बेहोर्नु भयो। जस्तो तपाईँले क्षति बेहोर्दै बेहोर्दै कहीँ कुनै खालका युद्धहरू जित्दै कुनै खालका युद्धहरू हार्दै मतलब हरेक पटक मृत्युसँग सामना गर्दै गर्दै तपाईँहरू चाहिँ 62-63को आन्दोलन 19 दिने आन्दोलन पश्चात तपाईँहरू पनि शान्ति प्रक्रियामा अवतरण गर्नुभयो र शान्ति प्रक्रियामा आउनुभयो। तपाईँहरू शान्ति प्रक्रियामा आए पश्चात चाहिँ तपाईँहरूको पहिलो संविधान सभाको चुनावमा माओवादी एउटा ठुलो पार्टी थियो होइन, जनताले विश्वास गर्यो, तपाईँहरू एउटा ठुलो पार्टी हुनुभयो।
हो। विशाल।
राष्ट्रिय स्तरका कुराहरू, राष्ट्रिय स्तरको लेभलका कुराहरू सोद्धा तपाईँलाई त्यति समय सान्दिक नहोला, तर अहिले पनि बाहिर के भन्छन् भन्दा रुकुममा रोल्पामा चाहिँ माओवादीको ह्याङ अझै बाँकी छ, त्यहाँका जनता भोकै बसे पनि माओवादी छोड्न तयार छैनन्, माओवादी नै हुन तयार छन्। पछिल्लो अवस्थामा रुकुमको, रोल्पाको, तपाईँको छिमेकी जिल्लाहरूको, खास गरी त्रिवेणी गाउँपालिकाको राजनीतिक संयन्त्रलाई कसरी हेर्नु भएको छ?
अब यो कुरा जो भाइले तपाईँले भने जस्तै अब त्यहाँ रोल्पा रुकुम भनेर हिजो पनि हामीलाई युद्धकालमा चाहिँ नि लाल किल्ला भनेरै चिने, अहिले पनि यो रोल्पा रुकुम लाल किल्ला नै हो। त किन लाल किल्ला भयो त भन्दाखेरि यो विचार नै हामीले युद्धकालमै यसलाई विचारले हामीले लैस बनाएका थियौँ, जनतालाई विचार दिएका थियौँ। त्यो विचारले जनता, त्यो विचार जनताका मरेको छैन, अझै पनि यसले अगाडि छैन, फेरि पनि लाल किल्लै हुन्छ,
फेरि पनि अगाडि जान्छ। ब्युरोक्रेसीले चाहिँ एउटा नेताहरू राजनीति गर्ने गर्छु, जिन्दगीभर राजनीति गरेको मान्छेले हल्लाउन सक्दो रहेछ त्यति सजिलै।
हो, सक्दो रहेछ। अब यो मिडियामा मैले प्लिज अब दिनु नपर्थ्यो होला, मलाई राज्य सत्ता भन्ने कुरा एउटा रहेछ र सरकार भन्ने कुरा अर्को रहेछ। आजै हामीलाई के फिल भएको छ भन्नुहुन्छ, राज्य सत्ता प्राप्ति भएको छैन भन्ने छ। राज्य सत्ता प्राप्ति नभइदिएपछि त्यो कस्तो हुनेछ, सरकार मात्र त्यो के हुनेछ, अपाङ्ग हुँदो रहेछ है। त्यो राज्य सत्ता भनेको के रहेछ भन्नुहुन्छ भने हामी यसो दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले भन्छौँ, राष्ट्रपति के सभामुख होइन, न्यायपालिका के के भन्न त भन्छौँ, तर त्यसले भ्याउँदो रहेनछ। हाम्रो आफ्नै खाले ब्युरोक्रेसी भइदिएन भने यसले चाहिँ नि फेरि त्यो राज्य सत्ता प्राप्ति भएको अनुभूति हुने रहेछ।